युट्युबमा बिष्णु माझी र सुन्दरमणिलाई देखिने त्यो दोहोरी।
र नेपाल टेलिभिजनको अर्काइभमा अहिले पनि छ। उहाँहरूले चाहिँ मेलामा चाहिँ बुढाबुढीले नै गएर गाउनुहुन्थ्यो।
त्यो कार्यक्रम तपाईँले चलाउनु भएको थियो?
हो।
अहिले पनि तपाईँले त्यो कार्यक्रम खोजेर ल्याउने सोच्नु भएको छ कहिले?
त्यो पोखराको हो कि कुन चाहिँ मेला महोत्सवको हो, त्यसको अर्काइभमा नेपाल टेलिभिजनको दृश्य सङ्ग्रहालयमा त्यसको अहिले पनि ओरिजिनल टेप छ। सुन्दरमणि भाइसँग पनि भेटेका थिएँ। हामीसँग अब दाई भन्नुहुन्छ, उहाँले एकदम रेस्पेक्ट गर्नुहुन्छ, बहिनीले पनि रेस्पेक्ट गर्नुहुन्छ र उहाँहरूको बिचमा राम्रो सम्बन्ध छ भने बाहिर अरूले दुनियाँदारी भन्नुसँग मलाई केही त्यो औचित्य देख्दिनँ मैले। बिष्णु माझी यस्तो राम्रो स्वर भयो कि बहिनी, त्यो त एउटा अनौठो चाहिँ प्रतिभा होइन। अनि त्यो भाइ पनि, उहाँको श्रीमान भाइ पनि असाध्यै राम्रो, त्यो के सङ्गीतमा पनि त्यत्तिकै पोख्त, दुवैजना बाहिर आइदिए अझै राम्रो हुन्थ्यो भन्ने मलाई पनि लाग्छ। तर मैले आउनुपर्छ भन्न मिल्दैन, अर्काको निजी जीवनमा हामीले हस्तक्षेप गर्न मिल्दैन। म आफै जज भएको कार्यक्रममा मैले आफूले मूल्याङ्कन गरेको छु होइन। र चाहिँ जज भएको कार्यक्रममा पनि हो त, पहिला पहिला प्रथम मलाई एक्ज्याक्ट कहाँ कहाँ के के भन्ने कुरा त अब यो भनौँ न करिब करिब 20 वर्षको अन्तराल, 20-25 वर्षको यो अन्तराल भयो हुनाले एक एक घटना मलाई सबै कुरा थाहा नहुन सक्छ।
तपाईँ जज भएको कार्यक्रममा उहाँहरूले प्रतिस्पर्धा गर्नुभयो, प्रथमै भएको छ? भुलिसक्यो।
तर नारायण रायमाझी, हामीहरू, पुरुषोत्तम नेउपाने अनि प्रजापति पराजुली, उहाँहरू होइन, हामीहरूले धेरै ठाउँमा जजमेन्ट गरेका छौँ जजको रूपमा। हिरा भनेर नचिन्दाखेरि मान्छेले चाहिँ पहेँलोदेखि सबै सुन पनि हुँदैन होइन, यसो अनि हिरा भन्दैमा सबै सकली पनि हुँदैन अघि।
नक्कली पनि भइरहन्छ।
अब बिष्णु माझी एउटा कलाको हिसाबले त्यो क्षमतावान, अब त्यो बेला चाहिँ अब के कसो भयो ती घटनाक्रमहरूको बारेमा मलाई भन्दा पनि उहाँहरूलाई नै सोध्नुभयो भने अझ बढी कुरा आउला। तर हामीले देख्दाखेरि त त्यस्तो भेदभाव त्यस्तो गरेको अथवा कहीँ त्यस्तो हेयको दृष्टिकोणले हेरेको हामीले कहीँ पनि देखेनौँ। हामीले त प्रतिभा, कला र गलाको हिसाबले हामीले चाहिँ गर्ने कुरा हुन्थ्यो, हामीले चाहिँ त्यसरी गर्थ्यौँ। इन्द्रेणी पनि, कृष्णजी पनि त्यही लोकदोहोरीको प्रोडक्ट हो उहाँ हो।
ए हो, भनेको तपाईँको कार्यक्रममा उहाँले गाउनुहुन्थ्यो?
गाउनु पनि हुन्थ्यो अनि नाच्नु पनि हुन्थ्यो।
ए, कतिपय समयमा कृष्ण दाईले मेरो गुरु चाहिँ भनेर तपाईँको नाम लिइराख्नु कारण त्यो हो।
हो, उहाँ चाहिँ अब सुरुमा पहिलो टेक लोकदोहोरीबाट पहिलो टेक नलिने अहिले नेपालका कमै होलान्। राजु परियारदेखि रिता थापा बहिनीहरूदेखि लिएर पशुपतिहरूदेखि लिएर होइन धेरै। कृष्ण असाध्यै मेहनती अनि जस्तो गाउन पनि तयार हुने, नाच्न पनि तयार हुने, एक्टिभ मान्छे, केही गरौँ भन्ने स्वभावको। र मलाई चाहिँ आज मैले चाहिँ 2064 सालमा नेपाल टेलिभिजन छोडेर म जब अमेरिकातिर लागेँ, अमेरिकातिर लागिसकेपछि कृष्ण कँडेल र विशेष गरेर इन्द्रेणीले मैले जुन बाटो देखाएको थिएँ त्यो बाटोलाई पछ्याउँदै उहाँहरूले जे गरिरहनु भएको छ, I am proud of them. Pashupati शर्माले आफैले पहिलोचोटि गाउँदै गर्यो। अस्ति हामी क्यासले हेर्दै थियौँ त्यहाँ टेलिभिजन, ओ यो पशुपति नै हो त भनेर भन्दै हुनुहुन्थ्यो साथी होइन। राजुले गाउँदै गरेको हेर्दाखेरि यो राजु परियार नै हो त, ओहो यो त भर्खरको बच्चा छ जस्तो, त्यस्तो के म आफै भर्खरको थिएँ 20-25 वर्ष अगाडि त होइन। त्यो चिजहरू होइन, त्यो चिजलाई रेडियो टेलिभिजनहरूले बाहिर ल्याइदिए राम्रो हुन्थ्यो, डिजिटलाइज गरिदिए राम्रो हुन्थ्यो।
त्यो चिजहरूलाई बाहिर ल्याउनुपर्छ जस्तो लाग्छ। डिजिटलमा
आशा गरौँ त्यो गर्नुहुन्छ पक्कै उहाँहरूलाई। देउरालीमा पिपल छायाले दिन बिताउनै गाह्रो भो मलाई त, पागल भए तिम्रै मायाले।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
आरोध्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, बाथरोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने, नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोध्य मालिस तेल। सम्पर्क नम्बर 9801891414, 9851037457। देव कम्प्लेक्स, कपन, काठमाडौँ।
लालीगुराँस.com, सबै खबर सबैका लागि।
लालीगुराँस.com हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। म कमल सरगम। यो फ्रेममा तपाईँले देखिसक्नु भएको नेपाली सङ्गीत आकाशमा झन्डै यो 3 दशक लामो यात्रा पार गर्नुभएको, जसले हिजोको पुस्ता पनि चिन्नुभयो र आजको पुस्तासँग पनि सहकार्य गर्नुभयो र यो बिचको पुस्तासँग त सँगै सँगै यात्रा गर्नुभयो। आज हाम्रो साथमा वरिष्ठ लोकगायक, विशेषतः धेरै कलाकारहरूको अभिभावक, जसले सयौँ गीतहरू सिर्जना गरेर हजारौँ कविता गजल मुक्तकहरू सिर्जना गरेर र नेपाली साहित्य र सङ्गीतलाई अझै अगाडि बढाएर र केही समयदेखि अमेरिका बसोबास गर्दै अमेरिकामा हुने अमेरिकी सरकारले दिने लाइफ टाइम एचिभमेन्ट अवार्डबाट पनि सम्मानित भएर सबैको मन जितेका वरिष्ठ लोकगायक तथा कलाकार सर्जक आदरणीय रामप्रसाद खनाल आजको अतिथिको रूपमा हुनुहुन्छ। उहाँसँगको कुराकानी मेरो लागि पहिलो हो, तर यो एकदमै तपाईँहरूका लागि विशेष रहनेछ। दाइ स्वागत छ।
धन्यवाद कमल भाइ।
आज यो संयोगले दाइसँग कुराकानी गर्ने मौका पनि मिल्यो। तपाईँले धेरैसँग कुराकानी पनि गर्नुभयो, नेपाल टेलिभिजन, बीबीसी लगायत रेडियो नेपाल त्यस्ता प्रतिष्ठित मिडियाहरूमा वर्षौँ योगदान दिएर बाहिर बस्नुभयो। अहिले नेपाल आएको कति भयो दाइ?
म नेपाल आएको एक महिना भयो र एक महिनाको दौरानमा अब मैले देशका विभिन्न ठाउँहरू देश दर्शन अनि त्यसपछि हामी उता इन्डियामा पनि गयौँ र इन्डियामा वृन्दावनको पनि दर्शन गरेर हिजो फर्केको र आज तपाईँसँग भेट्दैछौँ।
ओके, जसरी तपाईँको चाहिँ चर्चा गीत सङ्गीतमा हुनुको कारण चाहिँ हिजोको विगत अहिले जसरी दर्शकहरूले हेर्न पाउँथे त्यो चाहिँ ब्ल्याक एन्ड व्हाइट टेलिभिजनमा पनि तपाईँले लोकगीतको कार्यक्रम सञ्चालन गर्नुहुन्थ्यो र लामो समय तपाईँले त्यो कार्यक्रमलाई अगाडि बढाउनु भयो। दोहोरी नै थियो होइन?
हो, कार्यक्रमको नाम चाहिँ लोक दोहोरी, त्यो नेपाल टेलिभिजनमा थियो र नेपाल टेलिभिजनमा एक दशक नम्बर 1 साङ्गीतिक कार्यक्रम, त्यो रेकर्ड बिट गरेको कार्यक्रम थियो। त्योभन्दा अगाडि पनि कहिले त्यस्तो भएको थिएन नेपाल टेलिभिजनमा र त्यो पछाडि पनि हाम्रो रेकर्ड चाहिँ कहिले कसैले चाहिँ मेट्न सकेन।
कहिले आयो त्यसपछि तपाईँकै त्यो नामको कार्यक्रम बद्री दाइले पछिल्लो समय चलाउनु भएको थियो कि जस्तो
होइन, बद्री भाइले चलाएको खेलौँ दोहोरी भन्ने अर्कै हो त्यो।
हो? अर्को हो होइन, अहिले पछि फेरि सम्भवतः 1-2 वर्ष जति चलाउनु भयो
मेरो कार्यक्रम चाहिँ पछि हो, अहिले चाहिँ पछि चाहिँ त्यही नामबाट चलाउनु भयो। त्यसको चाहिँ प्रारूप फरक थियो।
फरक,
मैले चाहिँ गाउँ गाउँमा गएर जिल्ला जिल्लामा गएर कलाकारहरू चाहिँ लिएर आउँथेँ होइन।
जसरी इन्द्रेणीले अहिले गरिरहेछ।
हो, अनि इन्द्रेणी पनि कृष्णजी पनि त्यही लोकदोहोरीको प्रोडक्ट हो उहाँ।
ए हो, भनेको तपाईँको कार्यक्रममा उहाँले गाउनुहुन्थ्यो?
हो, गाउनु पनि हुन्थ्यो अनि नाच्नु पनि हुन्थ्यो।
ए, कतिपय समयमा कृष्ण दाईले मेरो गुरु चाहिँ भनेर तपाईँको नाम लिइराख्नु कारण त्यो हो।
हो, उहाँ चाहिँ अब सुरुमा पहिलो टेक लोकदोहोरीबाट पहिलो टेक नलिने अहिले नेपालका कमै होलान्। राजु परियारदेखि रिता थापा बहिनीहरूदेखि लिएर पशुपतिहरूदेखि लिएर होइन, धेरै कलाकारहरू हुनुहुन्छ जसको पहिलो टेक नेपाल टेलिभिजनको लोकदोहोरी जुन मेरो कार्यक्रम, म आफू निर्माता, निर्देशक र सञ्चालक थिएँ र नेपाल टेलिभिजनको म बोर्डकै पनि सञ्चालक थिएँ र म आफूले सक्ने योगदान गर्ने प्रयास गरेका थिएँ। के कस्तो गरेँ त्यो त तपाईँहरूले मूल्याङ्कन गर्ने विषय।
ओके, त्यो बेलाको इतिहास अहिले पनि रामप्रसाद खनाल भन्ने बित्तिकै नेपाल टेलिभिजन झलक्कै याद आइहाल्छ। मैले अघि भनिसकेँ, त्यो ब्ल्याक एन्ड व्हाइट टेलिभिजनमा पनि रामप्रसाद खनालको कार्यक्रम आउँछ भनेर हाम्रा आमा बुबाहरू चाहिँ लाइन लाएर बस्थे। त्यो बिचमा हामी पनि अहिलेका पुस्ताले कृष्ण कँडेललाई कुर्याए जस्तै हामी पनि तपाईँको कार्यक्रम कुर्थ्यौँ। सायद त्यसको प्रभाव हाम्रा पुस्तालाई भयो र अहिलेको प्रभाव अहिलेका नयाँ पुस्तालाई पनि भइराखेको छ जस्तो लाग्छ होइन, नयाँ पिँढीलाई।
त्यही तपाईँले भनेकै कुरा ठिकै होला जहाँसम्म। र पहिला चाहिँ एउटा फरक के थियो भने पहिला एउटा नेपाल टेलिभिजन अनि एउटा अहिले धेरै टेलिभिजनहरू भए र त्योभन्दा पनि जस्तै तपाईँ लालीगुराँस.com होइन, आफैमा टेलिभिजन होइन तर टेलिभिजनभन्दा बढी पहुँच कमल भाइले त्यो बनाइसक्नुभयो होइन।
अहिले सयौँ टेलिभिजन भयो,
र अहिलेको कलाकारहरू अहिलेका जति पनि चाहिँ सङ्गीतकर्मीहरूलाई प्लस पोइन्ट के भयो भने एउटा टेलिभिजन मात्रै भनेर कुर्नु पर्दैन। आज तपाईँहरूले धेरैलाई तपाईँहरूले प्लेटफर्म दिनुहुन्छ। त्यो बेला चाहिँ मैले चलाउने कार्यक्रम मात्रै हो त्यस्तो हुन्थ्यो।
तपाईँसँग लाइन लाग्थे कलाकार है।
र मैले चाहिँ के गर्थेँ भने कसैलाई पनि भेदभाव नगरी गाउँ गाउँदेखि प्रतिभा भएको मान्छे मैले खोजेर ल्याउँथेँ र चाहिँ हरेकलाई मैले चान्स दिन्थेँ। र त्यस्तो प्लेटफर्म थियो कि मेरो कार्यक्रममा आएर कसैले आधी घन्टा गीत गाउने अवसर पायो भने भोलिपल्टदेखि ऊ राष्ट्रिय कलाकारको फ्रेममा चाहिँ अट्थ्यो।
ओके, यो कुरा जोडिहालौँ दाइ, जस्तो कृष्ण कँडेल दाईको अहिलेको जुन पपुल्यारिटी छ नेपालमा, अहिले लाइभ दोहोरीमा होस् या त्यो समाजसेवामा होस्, उहाँको नाम नम्बर 1 मै आउँछ।
त्यो
त्यो समयमा दाईको स्वभाव कस्तो थियो? यस्तै थियो?
कृष्ण असाध्यै मेहनती अनि जस्तो गाउन पनि तयार हुने, नाच्न पनि तयार हुने, एक्टिभ मान्छे, केही गरौँ भन्ने स्वभावको। र मलाई चाहिँ आज मैले चाहिँ 2064 सालमा नेपाल टेलिभिजन छोडेर म जब अमेरिकातिर लागेँ, अमेरिकातिर लागिसकेपछि कृष्ण कँडेल र विशेष गरेर इन्द्रेणीले मैले जुन बाटो देखाएको थिएँ त्यो बाटोलाई पछ्याउँदै उहाँहरूले जे गरिरहनु भएको छ, I am proud of them होइन। कृष्णलाई मैले बारम्बार भन्छु, मैले नेपाल छोडेपछि कमसेकम बिँडो थामेर तपाईँले राम्रो गरिदिनु भयो, म चाहिँ खुसी छु। र मैले आफूले पाएको सफलताभन्दा कृष्णले अहिले पाएको सफलतामा म झन् बढी गर्व गर्छु। किन गर्व गर्छु भने मैले चाहिँ लोकदोहोरीलाई विशुद्ध कला र सङ्गीतसँग जोडेका थिएँ, कलाकारसँग जोडेका थिएँ, तर कृष्ण कँडेल भाइले त के गरिदिनु भयो भने अहिले सामाजिक काममा समेत जोडेर झन् अगाडि गइदिनु भयो। त्यस कारणले मलाई चाहिँ मेरो सफलतामा म जति खुसी थिएँ त्यो बेला, आज कृष्ण कँडेल सहित जस्तो तपाईँहरू जस्ता मिडियाकर्मी जसले साथ दिइरहनु भएको छ यो गीत सङ्गीतलाई, विशेष गरेर लोकगीत दोहोरी गीतलाई, कलाकारहरूलाई, तपाईँहरू सबैप्रति म चाहिँ गर्व गर्छु।
त्यो समयमा छापा मिडियाले पनि लोकगीतलाई खासै प्रायोरिटी दिँदैन थियो र अन्य टेलिभिजनहरूमा लोकगीतका कलाकारहरूको स्थान पाउने त्यो माध्यम हुँदैन थियो, होइन?
राइट हो। त्यो बेला के थियो भने रेडियो नेपालमा हप्ताको एक दिन आधी घन्टाको लोकगीतको कार्यक्रम, चौतारी र रोदी भन्ने कार्यक्रमहरू थिए। अरू खासै त्यो लोकगीतको त्यति धेरै हुँदैन थियो। रेडियो नेपालमा हुँदा होस् या मैले चाहिँ नेपाल टेलिभिजनमा गएपछि होस्, लोकगीत र दोहोरी गीतलाई यति प्रायोरिटीमा राखेँ र मलाई सजिलो पनि के भयो भने म नेपाल टेलिभिजनको बोर्डमै पनि बसेर मैले नेपाल टेलिभिजनको सेवा गर्न पाएको कारणले म त त्यहाँको म्यानेजमेन्टमा पनि भइयो नि, त्यसले गर्दाखेरि अलिकति आफ्नो पहुँच पनि भयो। र तिज आयो भनेपछि म एक हप्ता नेपाल टेलिभिजनबाट पुरै रातै रातै हुन्थ्यो है हामीले चाहिँ। अनि तिहार आयो भनेपछि देउसी भैलो हुन्थ्यो है।
देउसी मात्रै होइन,
अनि यस्तोसँग गरिन्थ्यो कि त्यसपछि नै हामीले चाहिँ त्यो लोकगीत दोहोरी गीतलाई, देउसी भैलोलाई अनि अरू चाहिँ कुराहरूलाई अगाडि ल्याउन सक्यौँ। र तपाईँलाई एउटा सानो मैले सम्झाउन चाहन्छु, यज्ञराज उपाध्याय अहिले पनि तपाईँ उहाँसँग पनि सोध्न सक्नुहुन्छ, कोमल ओलीजी मेरो सहयात्री साथी, कोमल ओलीजी र यज्ञजीको बिचमा देउडामा पहिलोचोटि दोहोरी बनाएर मैले मेरै कार्यक्रममा मैले चाहिँ राइजोमामा चाहिँ उहाँहरूलाई प्रस्तुत गरेँ। अनि कमलजीले भन्नुभएको थियो, ए साथी मैले त यो देउडामा चाहिँ अलि दोहोरी मलाई गाह्रो हुन्छ भन्नुभयो। अनि यज्ञजीले पनि अलि गाह्रो हुन्छ कि सर भन्दा सकिन्छ भनेर ट्राई गरौँ भनेर गरियो।
ट्राई गरौँ होइन,
जब हामीले त्यो देउडाको दोहोरी प्रस्तुत गऱ्यौँ, देउडा नै एक प्रकारले अगाडि यस्तो आयो।
दोहोरी भयो होइन,
र त्यसपछि त अनि अझ अर्को चाहिँ मैले के गरेँ भने पूर्वका कलाकारलाई पश्चिमेली गीत गाउन लाउने, पश्चिमका कलाकारलाई पूर्वेली गाउन लाउने, सुदूरपश्चिमको देउडा यहाँ काठे क्षेत्रमा होइन, जस्तो काठमाडौँ वरिपरिको काठे क्षेत्रमा गाउन लाउने, काठे गीतहरू बाहिरकोलाई गाउन लाउने, मिक्स म्याच गराइदिएँ मैले।
पश्चिमकालाई पूर्व
र त्यसले चाहिँ के भयो भने पूर्वको गीत, पश्चिमको गीत, काठे गीत, देउडा गीत, मध्यपश्चिमको भेगीयता सबैतिर मिक्स म्याच भएर सबै कलाकारले सबै गीत गाउन थाले।
भेगिएता भनौँ न।
त्यो पनि हामीले एउटा अभियानकै रूपमा जुन छेडेका थियौँ र आज त्यो सक्सेस भएको छ। र आज चाहिँ तपाईँहरूले देख्नुहुन्छ, तपाईँले धेरै कुरा कभर गरिरहेको मैले देख्छु, खुसी लाग्छ भाइ। र तपाईँको लालीगुराँस र यस्तै धेरै मिडियाहरूले लोकगीत दोहोरी गीतलाई यसरी कभर गरिदिएको अनि यसको बारेमा चाहिँ ल्याइदिएको कुराहरूले पनि धेरै सहयोग पुगेको छ भन्ने मलाई विश्वास छ र म त्यो कुरामा एकदमै खुसी छु। सबै कलाकारप्रति मलाई गर्व छ, सबै मिडियाकर्मीहरू जसले चाहिँ यो अभियानलाई चाहिँ साथ दिएर अगाडि बढाउनु भएको छ ती सबैप्रति पनि मेरो एकदमै धन्यवाद र म चाहिँ खुसी व्यक्त गर्न चाहन्छु आज।
ओके दाइ, अब यहाँ प्रसङ्ग ठ्याक्कै दोहोरीकै कुरा आइहाल्यो। मोफसलमा तपाईँले धेरै कार्यक्रमहरू निर्माण गर्नुभएको छ, बस्ती बस्तीमा लोकगीत सेलाउला कि भनेर तपाईँ जस्ता सफल कार्यक्रम प्रस्तोता त्यो समयमा जब पुग्दाखेरि त्यहाँका आमा बुबाहरूले पनि तपाईँको कार्यक्रममा गीत गाउन पाउँथे, अवसर कुरेर बस्थे।
त्यो बिचमा एउटा कार्यक्रम अहिले पनि युट्युबतिर बिष्णु माझी र सुन्दरमणिले गाएको दोहोरी हामीले देख्न पाउँछौँ। त्यो दोहोरी चाहिँ नेपाल टेलिभिजनको दोहोरीमै प्रसारण भएको थियो?
एउटा मेलामा उहाँहरूले हाम्रो नेपाल टेलिभिजनबाट लोकदोहोरी कार्यक्रमले छायाङ्कन गरेको र एउटा मेलामा चाहिँ गाएको गीत र हामीले प्रसारण गरेको गीतको एउटा अंश हो त्यो।
ए, भनेको अहिले युट्युबमा बिष्णु माझी र सुन्दरमणिलाई देखिने त्यो दोहोरी,
अब अहिले युट्युबमा भएको चाहिँ एक्ज्याक्ट के हो थाहा छैन, तर नेपाल टेलिभिजनको अर्काइभमा अहिले पनि छ। उहाँहरूले चाहिँ मेलामा चाहिँ बुढाबुढीले नै गएर गाउनुहुन्थ्यो।
त्यो कार्यक्रम तपाईँले चलाउनु भएको थियो?
हो हो,
अहिले पनि तपाईँले त्यो कार्यक्रम खोजेर ल्याउने सोच्नु भएको छ कहिले?
त्यो पोखराको हो कि कुन चाहिँ मेला महोत्सवको हो, त्यसको अर्काइभमा नेपाल टेलिभिजनको दृश्य सङ्ग्रहालयमा त्यसको अहिले पनि ओरिजिनल टेप छ, जुन हामीले त्यो बेलै हामीले प्रसारण गरेका थियौँ।
यो अहिले जसरी बिष्णु माझीको लोकको कुरा आइहाल्यो,
र कमलजीलाई अझै एउटा मैले अझै क्लियर गरिदिउँ। 2053-54 सालमा बुटवलमा राष्ट्रिय औद्योगिक प्रदर्शनीमा पहिलोचोटि हामीले दोहोरी छिराएका थियौँ। त्यो दोहोरीबाट सुरु भएको अभियानले पछि म आफै पनि, जस्तो पोखराको लेखनाथ महोत्सव म आफै गएर उद्घाटन गरेका थिएँ, पहिलो, दोस्रो, तेस्रो, त्यस्तै पोखरा भयो, चितवनमा भयो, विभिन्न ठाउँहरूमा जति पनि मेला महोत्सवहरू भए हामीले त्यहाँ चाहिँ मेला महोत्सवको मेरुदण्डको रूपमै हामीले चाहिँ दोहोरीलाई छिरायौँ। र दोहोरी नराख्ने हो भने कोही पनि मेलामा नआउने अनि आर्थिक रूपमा चाहिँ त्यो सञ्चालन गर्न समेत गाह्रो हुने अवस्था सिर्जना भयो। त्यसपछि त आजसम्म पनि, त्यो बेलादेखि आजसम्म लोकगीत र दोहोरी गीत मेला महोत्सवको प्रमुख आकर्षण हुने गरेको छ।
दोहोरी चलिरह्यो, इतिहास बुटोलबाट सुरु भयो चाहिँ
बुटोलबाट सुरु भएको हो त्यो। हो
त्यो तपाईँहरूबाटै निरन्तर रह्यो। दोहोरीको कुरा ठ्याक्कै जोडिहाल्नुभयो। कहिलेकाहीँ अदृश्य कुराहरू अलि बढी चाहिँ चर्चामा आउँछ, जस्तो विष्णुजीको विषयमा संसदसम्म अझ तपाईँकै गृह जिल्ला गुल्मीका सांसद चन्द्र भण्डारी दाईले भन्नुभयो कि बिष्णु माझी जस्तो कलाकार चाहिँ बाहिर आउनुपर्छ, किन लुकाइयो या किन लुकिन् भन्ने खालका कुराहरू आइरहँदा तपाईँ अस्ति मात्र गुल्मी गएर पनि फर्किनु भयो, त्यो बिचमा त्यो पेरिफेरीमा पनि गीत गाएकी बिष्णु माझी, त्यही पेरिफेरीमा पनि तिजभरि गुन्जिएकी बिष्णु माझी, तपाईँले के लाग्थ्यो त्यो बेलामा जुन बेला तपाईँले महोत्सव पोखराको महोत्सवमा बिष्णु माझीको त्यो दृश्य, सुन्दरमणि र बिष्णु माझी सँगै देखिएको त्यो दृश्य कैद गरेको र आजको अवस्थालाई के लाग्छ?
भण्डारी।
यो बाहिरको हल्ला मात्र हो?
अब सुन्दरमणि र बिष्णु माझी श्रीमान श्रीमती, श्रीमान र श्रीमतीको बिचमा हामीले सुने अनुसार, जस्तो योभन्दा अगाडि अघिल्लोचोटि म नेपाल आउँदाखेरि पनि मैले सुन्दरमणि भाइसँग पनि भेटेको थिएँ। हामीसँग अब दाई भन्नुहुन्छ, उहाँले एकदम रेस्पेक्ट गर्नुहुन्छ, बहिनीले पनि रेस्पेक्ट गर्नुहुन्छ र उहाँहरूको बिचमा राम्रो सम्बन्ध छ भने बाहिर अरूले दुनियाँदारी भन्नुसँग मलाई केही त्यो औचित्य देख्दिनँ मैले। उहाँहरूको बिचमा राम्रो सम्बन्ध छ, अन्डरस्ट्यान्डिङ छ, उहाँहरू मिलेर अब भाइले चाहिँ गीत लेख्नुहुन्छ, सङ्गीत गर्नुहुन्छ, बहिनीले गाउनुहुन्छ होइन।
गाउनुहुन्छ
अनि हरेक वर्ष राम्रो, अहिले पनि यस्तो बेजोड गीत आयो होइन, योभन्दा दुई हो।
जब उहाँको गीत चल्छ त्यसपछि बेजोड चर्चा हुन्छ कि दाइ,
अनि तर के छ भने मलाई पनि के लाग्छ भने पर्सनल्ली बिष्णु माझी यस्तो राम्रो स्वर भयो कि बहिनी, त्यो त एउटा अनौठो चाहिँ प्रतिभा होइन। अनि त्यो भाइ पनि, उहाँको श्रीमान भाइ पनि असाध्यै राम्रो, त्यो के सङ्गीतमा पनि त्यत्तिकै पोख्त, गायनमा पनि पहुँच भएको मान्छे होइन, अनि लेखाइमा पनि उहाँको चाहिँ राम्रो छ। बुढाबुढी नै मलाई लाग्छ नेपाली कला जगतका, नेपाली गीत सङ्गीत जगतका चाहिँ हस्ती दुवैलाई चाहिँ मैले एकदमै राम्रो चाहिँ हस्तीको रूपमा लिन्छु। दुवैजना बाहिर आइदिए अझै राम्रो हुन्थ्यो भन्ने मलाई पनि लाग्छ, तर मैले आउनुपर्छ भन्न मिल्दैन, अर्काको निजी जीवनमा हामीले हस्तक्षेप गर्न मिल्दैन। उहाँहरूको बिचमा, श्रीमान श्रीमतीको बिचमा जे अन्डरस्ट्यान्डिङ उहाँहरूको बिचमा छ त्यो अन्डरस्ट्यान्डिङ राम्रो भइदियोस्, उहाँको पारिवारिक सम्बन्ध राम्रो भइदियोस्, छोराछोरी हर कुरा राम्रो, हामी खुसी देख्न चाहन्छौँ। तर मैले चाहिँ आउनै पर्छ बाहिर, किन नल्याएको अनि किन श्रीमानले रोकेको, किन श्रीमान मात्रै देखेको, म यो भन्न मिल्दैन मैले, किनभने यो उहाँहरूको निजी जीवनको कुरा हो।
निजी जीवनको कुरा हो। तर जे हल्लाहरू आउँछन् त्यो हल्लाले चाहिँ जब उहाँको गीत आउँछ नि, गीत आएपछि हल्ला
हल्ला त यो हल्लै हल्लाको देश हो यो हाम्रो देश, अहिले मात्रै होइन। म बच्चा जुन बेलादेखि म जान्ने भएँ, म आफू पत्रकारितामा यत्रो लामो समय करिब 4 दशक मैले नेपाली पत्रकारितामा बिताएँ, गीत सङ्गीतमा बिताएँ। म आफू पनि के भन्छु भने यो हल्लै हल्लाको देश।
हो।
ओके, तर तपाईँले यहाँ भन्नुभयो
यहाँ जे वास्तविकता हुन्छ नि, वास्तविकताभन्दा धेरै यहाँ हल्ला हुन्छन् र मान्छेले काल्पनिक कुरा गरेर एउटाले अर्को बुझिस् त्यो त त्यस्तो भएछ नि, बुझिस् त्यहाँ त त्यो यो नि भनिदिन्छ, भन्दा भन्दै भन्दा भन्दै कहाँबाट मान्छेलाई जिउँदै मार्नेदेखि होइन, जिउँदै घाटो पुर्याउनेदेखि सबै जे पनि हुन्छ।
हल्ला फिजाउने।
हल्लै हल्लाको यो देश छ हाम्रो देश, हर कुराले स्वर्ग जस्तो देश छ, तर हामी चाहिँ अलि यो हल्लाका पछाडि, नेगेटिभ कुराका पछाडि होइन, यस्तो कुराहरूमा अलि बढी जान्छौँ।
ओके, तर यहाँ तपाईँले लामो समय कलम पनि चलाएको हिसाबले, पत्रकारितामा पनि लामो समय आफ्नो समय व्यतीत गरेको हिसाबले त्यो बिचमा सुन्दरमणिले बिष्णु माझीलाई दिएको त्यो साथ चाहिँ निकै महत्त्वपूर्ण थियो भन्ने कुरा छ। जसरी 64 सालसम्म त तपाईँ यहीँ हुनुहुन्थ्यो, 65 सालदेखि नै त होला सम्भवतः बिष्णु माझीले आफ्नो औपचारिक रूपमा अनुहार बाहिर नदेखाउने होइन त्यसरी लाग्नु भएको।
एकदमै एकदमै हो हो नि, हो हो हो, त्यसपछि बाहिर नआए हो
त्यो 64 सालसम्मको अवस्थामा चाहिँ हाम्रा यो दोहोरी क्षेत्रका कलाकारहरूले चाहिँ बिष्णु माझीलाई नगनिदिने, ए कलाकारै होइन जस्तो गरिदिने, सुन्दरमणिलाई पनि कलाकारको त्यो रूपमा त्यति धेरै नस्वीकारिदिने भएर पनि त्यो अवस्था चाहिँ अहिले सुन्दरमणि र बिष्णु माझीको हो भन्छन्।
उहाँहरू हुन त्यो पनि एउटा कारण हुनसक्छ।
हो, तपाईँले के देख्नु भएको थियो त्यो थियो
मैले देख्दाखेरि के हुन्छ भने सबै मान्छेहरू अनुहारमा राम्रा नहुन सक्छन्। म राम्रो छैन, म आफूलाई राम्रो ठान्दैन होइन, म अनुहारले राम्रो होइन, हामी त भित्र क्वालिटीले राम्रो हुने हो, व्यवहारले राम्रो हुने हो, कलाले राम्रो हुने हो, गलाले राम्रो हुने हो।
व्यवहारले?
बिष्णु माझी गलाले उत्कृष्ट कलाकार अघि बिष्णु माझीका दुवैजना श्रीमान श्रीमती दुवैजना कला र गलाका हिसाबले, क्षमताका हिसाबले उहाँहरू सुन्दर हुनुहुन्छ, एकदमै सुन्दर नै हुनुहुन्छ वास्तवमा होइन। तर अब चाहिँ त्यो बेला अलिकति कस्तो हुन्छ भने टेलिभिजनमा स्क्रिन फेस गर्ने क्रममा अलिकति मिलाएर लगाइदिने, अलिकति देख्दाखेरि चाहिँ त्यो प्रकारले प्रस्तुत भइदिँदा अझै बेटर हुन्छ भनेर कसैले त्यसरी भने पनि सिधै त कसैले भने जस्तो त लाग्दैन। तर मैले चाहिँ आन्तरिक दुवैजनाको मैले आन्तरिक सौन्दर्यता मैले देखेको छु र उहाँहरू चाहिँ मेला महोत्सवमा प्रतियोगिताहरूमा चाहिँ श्रीमान श्रीमती नै गएर भाग लिएको हामीले नै देखेका छौँ। म आफै जज भएको कार्यक्रममा मैले आफूले मूल्याङ्कन गरेको छु होइन। र चाहिँ जज भएको कार्यक्रममा पनि हो त पहिला पहिला प्रथम मलाई एक्ज्याक्ट म त धेरै अब देशैभरि हिँड्थेँ, मेला महोत्सव जहाँ प्रतियोगिता हुन्थे म जहाँ पनि म पुग्थेँ, मेरो कार्यक्रम पुग्थ्यो, म आफू जज पनि बस्थेँ।
तपाईँ जज भएको कार्यक्रममा उहाँहरूले प्रतिस्पर्धा गर्नुभयो, प्रथमै भएको छ?
त्यस कारणले मलाई एक्ज्याक्ट कहाँ कहाँ के के भन्ने कुरा त अब यो भनौँ न करिब करिब 20 वर्षको अन्तराल, 20-25 वर्षको यो अन्तराल भयो हुनाले एक एक घटना मलाई सबै कुरा थाहा नहुन सक्छ।
भुलिसक्यो।
तर नारायण रायमाझी, हामीहरू, पुरुषोत्तम नेउपाने अनि प्रजापति पराजुली उहाँहरू होइन, हामीहरूले धेरै ठाउँमा जजमेन्ट गरेका छौँ जजको रूपमा। हो,
जसरी त्यो अवस्था थियो, मैले भन्न खोजेको त्यो गीत सङ्गीतमा चाहिँ भ्यालुलेस गराइदिने, जस्तो बिष्णु माझीको आवाजको महत्त्व नबुझ्ने त्यो समय चाहिँ थियो होइन।
नबुझ्दिने, अलि सस्तो बनाइदिने, त्यो पनि अब मैले
त्यो चिजलाई सुन्दरमणि अधिकारीले गलत तौरमा मेरो श्रीमतीलाई चाहिँ भनौँ न राम्रो गीतको महत्त्व नबुझिदिएको भन्ने सोचिदिनु भयो कि राम्रो आवाजको महत्त्व
अहिले कहिलेकाहीँ के हुँदो रहेछ भने हिरालाई हिरा भनेर नचिन्दाखेरि मान्छेले चाहिँ पहेँलोदेखि सबै सुन पनि हुँदैन होइन, यसो अनि हिरा भन्दैमा सबै सकली पनि हुँदैन अघि।
नक्कली पनि भइरहन्छ,
अब बिष्णु माझी एउटा कलाको हिसाबले त्यो क्षमतावान, अब त्यो बेला चाहिँ अब के कसो भयो ती घटनाक्रमहरूको बारेमा मलाई भन्दा पनि उहाँहरूलाई नै सोध्नुभयो भने अझ बढी कुरा आउला। तर हामीले देख्दाखेरि त त्यस्तो भेदभाव त्यस्तो गरेको अथवा कहीँ त्यस्तो हेयको दृष्टिकोणले हेरेको हामीले कहीँ पनि देखेनौँ। हामीले त प्रतिभा कला र गलाको हिसाबले हामीले चाहिँ गर्ने कुरा हुन्थ्यो, हामीले चाहिँ त्यसरी गर्थ्यौँ। र म चाहिँ यति मात्रै भन्छु, निजी जीवनमा अर्काको निजी जीवनमा म प्रवेश गर्न चाहन्न, मतलब राख्दैन।
मतलब भएन,
तर श्रीमान श्रीमती मिलेर जुन नेपाली गीत सङ्गीतका लागि जे जति दिनुभएको छ त्यो चाहिँ म मुक्त कण्ठले प्रशंसा गर्छु।
त्यो चाहिँ अच्छा छ होइन। जसो यो कहिलेकाहीँ अदृश्यताले पनि महत्त्व राख्दो रहेछ। बिष्णु माझी कतिपयले चाहिँ के भन्छन् भने बिष्णु माझीको त्यो विशेषता नै लुकेर गीत गाउने, बिष्णु माझीको विशेषता नै अहिलेसम्म पर्दामा नआएर चाहिँ आम दर्शकले मनोरञ्जन दिने भएको हुनाले त्यो चाहिँ बिष्णु माझीको लागि जीवन्त रहोस् भन्ने पनि त छ नि एक खालको।
त्यो पनि हो कि हो, त्यो पनि छ। तर अब राजु परियार, म आफैले चाहिँ राजुलाई पनि मैले पहिलो टेक दिया हुँ नेपाल टेलिभिजनमा। राजु यति धेरै गीत गाइसके राजुले, यति धेरै राम्रो उसको स्वर त कुरै छैन होइन, नो कम्पिटिसन, यति राम्रो प्रतिभा छ राजु परियारमा, यति राम्रो, यति मिलनसार छ ऊ चाहिँ। म त साह्रै माया गरेर एउटा म त मेरो भाइ मेरो परिवारको सदस्यको रूपमा राजुलाई मैले सधैँ होइन, मेरै गीतहरू पनि गाइदिएको छ उसले, धेरै गीतहरू गाइदिएको छ।
कैयौँ दर्जनै गीत तपाईँले गर्नुभयो भएको छ।
अहिले पनि म चाहिँ आएको बेला चाहिँ ए राजु ला है तिमी हामी गीत गाउने भने म आउँछु दाजु भनेर चाहिँ ऊ गऱ्यो। अब एकदम हामी धेरै कलाकारहरूसँग मेरो पारिवारिक जस्तै सम्बन्ध छ र राजु बाहिर आएर पनि कुनै चाम घटेको छैन होइन।
छैन छैन।
अब बिष्णु माझी बहिनी पनि बाहिर आउनै नहुने चाहिँ जस्तो लाग्दैन, तर अब उहाँहरूको कुरा के छ, उहाँहरूले भन्ने कुरा भयो। बाहिर आउँदा पनि हुन्छ बहिनी, म चाहिँ त्यो भन्छु, बाहिर आइदिएर बुढाबुढी तपाईँहरू नै प्रस्तुत हुँदा पनि केही फरक पर्छ जस्तो मलाई लाग्दैन। र अब त्यो बाँकी कुरा चाहिँ तपाईँहरूको निजी जीवनमा म प्रवेश गर्न चाहँदैन।
ओके, अब म यो विषयलाई क्लोज गर्छु, किनकि जुन दुवै विषय दोहोरी क्षेत्रका सुप्रसिद्ध व्यक्तिहरूसँग जोडिएको थियो। सुरुवातमा कृष्ण कँडेलसँग जोडियो र म बिचमा बिष्णु माझीसँग जोडिएँ। अब तपाईँको जीवनसँग जोडिन्छु। तपाईँले झन्डै 4-5 दर्जन बढी लेख्नुभयो।
मैले 18वटा किताबहरू प्रकाशन भएको छ।
म कन्फ्युज ए भनेपछि 2 दर्जन नजिक नजिक रहेछ।
हजुर,
ओके, म कन्फ्युज भएछु यसमा। 2 दर्जन नजिक तपाईँले पुस्तक निकाल्नुभयो, त्यसमा कुनैबाट गीत लेख्न सिकाउनु भएको छ, कुनैबाट कविता, होइन?
13वटा गीत सङ्गीत सम्बन्धी छन् भने 5वटा विभिन्न विषयमा छन्। साहित्य मैले चाहिँ कविता, गजल, मुक्तकदेखि लिएर अब राष्ट्रिय गीतहरू, आधुनिक गीतहरू, लोकगीतहरू, दोहोरी गीतहरू, भजन, तिजका गीतहरू सबै क्षेत्रमा म चाहिँ कलम चलाउँछु र त्यसमध्ये चाहिँ 13वटा गीती सङ्ग्रह छन् 18वटा किताबमध्ये प्रकाशित।
हजुर, 13वटा गीति सङ्ग्रहको पुस्तक निकाल्नुभयो, जुन 18 मध्ये जुन शिक्षाका लागि भनौँ न भोलि यो चाहिँ एउटा एक खालको इतिहास बन्न सक्छ।
हो,
तपाईँले एउटा तस्बिर हरेक पुस्तकमा होस् या हरेक गीतमा त्यही तस्बिर राख्नुहुन्छ, जुन तपाईँले चस्मा लगाएको र पछाडि ब्याकग्राउन्डमा कालो, यो तपाईँको नि यो एउटा तस्बिरको चाहिँ विशेषता छ, होइन?
यो चाहिँ पछिल्ला किताबहरूमा हो, त्योभन्दा अगाडि चाहिँ फरक तस्बिरै छन्।
अझै अर्को छ कि त्यो एउटै छ, त्यो पनि कि चेन्ज भइरहेको छ?
पहिला चाहिँ अलि राम्रो कपाल हुँदाखेरिको तस्बिरहरू फरक छ, अहिले कपाल खुइलिएपछिको तस्बिर पनि मान्छेलाई चाहिँ जे हो त्यही देखाउनु पर्छ भनेर राखेको छ।
वास्तविकता राख्न थाल्नुभयो। खैर जे भए पनि त्यो अमेरिकामा अहिले 64 74 भनेपछि झन्डै 19 वर्षको अवधि तपाईँले अमेरिकामा बिताउनु भयो।
अहिले ठ्याक्कै 19 वर्ष भयो म चाहिँ बसेको।
त्यो 19 वर्षको अवधिलाई यसो मापन गर्ने हो भने पनि त्यो ठाउँमा तपाईँले गरेको सङ्घर्षको पनि एउटा बेग्लै चाहिँ व्याख्या होला। त्यो ठाउँमा बस्दै गर्दाखेरि नेपालीहरूले गरेका केही हुन्छ नि व्यवहारहरूले पनि तपाईँलाई अजित पनि बनायो होला। ए यो त अमेरिका गयो पैसा कमाउन गयो, ए आफ्नो देश छोड्ने अनि अमेरिका गएर ठुला कुरा गर्ने भन्नेहरू पनि यहाँ नभएका होइनन्। तैपनि तपाईँ अमेरिकामा रहेर पनि नेपाली माटो, नेपाली सङ्गीत र नेपाली जनमनसँगै नजिक हुन खोज्नुभयो। त्यो खास त्यहाँ गए पनि किन नेपालीप्रति नै त्यति धेरै माया जाग्दो रहेछ त?
यस्तो हुँदो रहेछ कमल भाइ, अब हामी नेपालमा जन्म्यौँ, नेपालमा हुर्क्यौँ, नेपालमा शिक्षा दीक्षा भयो, यही देशले हामीलाई कलाकारको रूपमा परिचय दियो, यही देशमा बसेर पत्रकारिता गऱ्यौँ, पत्रकारको रूपमा परिचय दियो। यो देश त हाम्रो प्राण हो के, यो देश प्राण हो र चाहिँ यो देश पनि स्वर्ग जस्तो छ होइन।
ओहो,
सानो देश, हिमाल छ, पहाड छ, तराई छ, प्राकृतिक मनोरम हेर्नुहोस्, हर चिज के छैन, तर मात्रै यहाँ चाहिँ अलिकति सुशासन भइदिएको भए, यो करप्सन नभइदिएको भए, लिडरसिपमा बस्नेहरू अलिकति भिजन भएका लिडरहरू भइदिएको भए, अलिकति राम्रोसँग देश चलाउन सक्या भए त यो देश त हिरा हो है, यो स्वर्गकै टुक्रा हो।
हो त।
तर दुःखको कुरा भन्नुपर्छ, शासकहरूको कुबुद्धिले गर्दा, कुशासनले गर्दा, भ्रष्टाचार, अन्याय, अत्याचार, व्यभिचार सबै कुराहरूले गर्दाखेरि स्वर्ग जस्तो देश पनि कहिलेकाहीँ कस्तो नर्क जस्तो भनेर पनि मान्छेले भनेको सुनिन्छ होइन। तर देश यति राम्रो छ, यो देश त यति माया लाग्दो रहेछ। र अझ बाहिर बसेपछि तपाईँले भन्नुभयो नि, अमेरिका नजाँदै मलाई मेरो देशको जति माया थियो त्योभन्दा बढी म अहिले अमेरिका बस्न थालेपछि मेरो देशको बढी माया लाग्छ। तपाईँहरूले गरेका हरेक गतिविधि हामी उहाँबाट हेर्छौँ अघि, र यहाँ कुनै एउटा राम्रो गीत निस्क्यो खुसी लाग्छ, एउटा राम्रो कुनै विकासको एउटा कुनै चिज भयो खुसी लाग्छ, एउटा कुनै नराम्रो कुरा भयो ओहो आज यस्तो भएछ, यस्तो हुन्छ। त्यो चाहिँ के हुँदो रहेछ भने बाहिर बसेपछि देश झनै बढी दुख्दो रहेछ, माटो झनै बढी दुख्दो रहेछ, देशलाई चिन्न झनै बढी मौका पाइँदो रहेछ। तर अमेरिका भनेर अमेरिकामा पनि गइसकेपछि स्टार्टिङमा जो जान्छ नि जिरो लेभलबाट सुरु गर्ने हो र त्यहाँ चाहिँ 3-4 वर्ष यसरी पापड बेल्नुपर्छ। तर पापड बेलेपछि त्यहाँ चाहिँ
स्थापन भइन्छ।
समृद्ध भइन्छ र त्यहाँ चाहिँ हर फेसिलिटी हुन्छ। त्यो अनुसार मान्छेले आफूलाई आफ्नो जीवनस्तर उकास्न सक्छ। सिस्टममा छ, नियम कानुनको देश हो होइन, राष्ट्रपतिलाई कानुन लाग्ने देश हो, तपाईँले देखिहाल्नु भएको छ होइन।
हो त।
गर्न सक्दा त्यो चाहिँ संसारको नम्बर 1 हो। तर सुरुमा जो गए पनि, जहाँ तपाईँ गए पनि, म गए पनि, अर्को गए पनि, अर्को गए पनि, जो गए पनि, we have to start from zero level. हामीले जिरोबाट सुरु गरेर खुड्किला चढेर माथि जानुपर्ने हो। अहिले चाहिँ नेपालीहरू त्यहाँ चाहिँ राम्रो गरेर बसिरहनु भएको छ, धेरैको राम्रो अवस्था छ। कसैले स्ट्रगलको चरण पार गरेर अलिकति माथि जानु भएको छ भने कोही स्ट्रगल गर्दै माथि जाने क्रममा हुनुहुन्छ। सबैको राम्रै छ जस्तो लाग्छ मलाई।
ओके, अमेरिकाबाट फर्किएपछि धेरै नेता पनि बने। अमेरिका मात्र होइन, अरू देशमा गएकाहरू पनि फर्केर आइसकेपछि नेता बनेको रेकर्डहरू छन्। तपाईँ केही नजिक नजिक बसेका रविजी सम्भवतः नजिक नै हुनुहुन्थ्यो अमेरिकामा होइन, र कार्यक्रमहरू त लगभग सँगसँगै धेरै कार्यक्रमहरू सँगै गर्नु
हामी 1.5 घन्टाको ड्राइभमा थियौँ। म भर्जिनियाको मनाससमा बस्थेँ त्यो बेला भने, उहाँ चाहिँ मेरील्यान्डको बाल्टिमोर सहरमा बस्नु, किनभने साथी
भेटघाट हुन्थ्यो। अब मैले जोडिहालेँ, जस्तो तपाईँहरू अहिले प्रेमराजा महत दाईहरू, भगवान दाईहरू होइन, विमल डाँगी दाईहरू जस्ता कलाकारहरू अहिले पनि अमेरिकामा हुनुहुन्छ।
हो।
तर नेपाल आइसकेपछि जस्तो यदि अमेरिकै छोडियो भने चाहिँ केही राजनीति गरौँ भन्ने तरिका लाग्दो रहेछन्। सुरुमा म रविजीको राजनीतिक यात्रालाई थोरै जोड्छु, त्यसपछि तपाईँ त्यो ठाउँमा छिर्नुहुन्छ कि भन्ने भनेर जोड्छु। के लाग्छ रविजीले जस्तो नेपाल आएर राजनीति गरिदिएको ठिकै जस्तो लागेको छ कि होइन, बरु उहाँको पुरानै यात्रा ठिक थियो भन्ने लाग्छ?
रविजी जब आफ्नो आफ्नो उहाँको पारिवारिक जीवनमा म प्रवेश गर्न चाहँदैन, आफ्ना उहाँका व्यक्तिगत कुराहरू व्यक्तिगत जीवनमा मेरो जाने अधिकार छैन। तर उहाँले जसरी म अब म मेरो बाँकी जीवन मैले यो देशमा केही गर्छु, यो पुराना पार्टीहरू पुराना लिडरहरूले गरेनन्, देश बर्बाद पारे, नो not again भनेर जुन आउनुभयो त्यो अभियानमा हामीले सुरुमा साथ दिएकै हो। हामीले जस्तो रविलाई मात्रै होइन, रविजी, बालेन, हर्क, गोपी, हामीले सबै विदेशमा बस्ने नेपालीहरूले लगभग लगभग सबै जसोले समर्थन गरिदिएर सहयोग गरेको हो। तर रविजी जब इलेक्सन जितिसकेपछि केपी ओली, प्रचण्ड, त्यसपछि देउबासँग जसरी उहाँको लसपस सुरु भयो, जसरी उहाँ नजिक हुन थाल्नुभयो, सरकारमा नगई नहुने, त्यो पनि गृह मन्त्रालय नभई नहुने, अनि ती ती जे जति कुराहरू बाहिरबाट आए, जे कुराहरू तपाईँहरूले पनि राख्नुभयो, जे कुराहरू हामीले मिडियाबाट थाहा पायौँ, अलिकति बाहिर बस्ने नेपालीहरू साह्रै दुखित भए।
देउबा
यत्रो विश्वास गरेर प्रचण्ड, ओली, देउवा, माकुनेहरू लगायतका पुरानो नेतृत्वलाई त नो not eigen भनेर भने हो नि, हुँदैन, अब फेरि हुँदैन भनेर मान्छे आफैले उहाँले नारा दिनुभयो र आफैले चाहिँ गएर उहाँले चाहिँ साँठगाँठ गरेर सरकारमा बस्नुभयो। त्यो कुरामा बाहिर बस्ने नेपालीहरू, म मात्रै होइन, हामी धेरै नेपालीहरू असाध्यै दुखित भयौँ। एक दोस्रो कुरा, बालेनले काठमाडौँमा, रविको मात्रै कुरा नगरौँ न, एउटा व्यक्तिको मात्रै हामीले कुरा गर्नु हुँदैन, काठमाडौँ महानगरपालिकाको मेयर भएपछि बालेनले पहिलाका मेयरहरूले भन्दा, म यसरी भन्छु, हामीले अपेक्षा गरे अनुसार चाहिँ भएको छैन, तर पहिलाका मेयरहरूले भन्दा बालेनले बेटर गरिरहनु भएको छ, राम्रो गरिरहनु भएको छ।
अझै भएको छैन,
उहाँको यति हो कि उहाँ त्यो बम्कने अनि अनावश्यक स्ट्याटस हालिदिने अनि त्यहाँबाट चाहिँ गएर एकदमै चाहिँ ल सिंहदरबारमा आगो ठोक्ने कुरा गर्ने, त्यस्तो नगरिदिए राम्रो हुन्थ्यो, सम्हालिए राम्रो हुन्थ्यो, संयमित भइदिए राम्रो हुन्थ्यो, आक्रोशित भएर नलेखिदिने, संयमित भइदिने हो भने उहाँका समर्थकहरूलाई राम्रो हुन्थ्यो। जस्तै गोपी हमालको कुरा गर्नुहोस्, आजसम्म कुनै पनि धनगढीको मेयरको चाहिँ कहीँ कतै विवादास्पद कुरा आजसम्म मैले थाहा पाएको छैन।
कहीँ बोल्नु
तर हर्कजे धरानमा राम्रो गर्नु भएको छ भन्ने सुनिन्छ, म त उहीँ गएर हेरेको छैन, मलाई थाहा छैन। तर जे कुरा चाहिँ हुन्छ, काम गर्नुहुन्छ गर्नुहुन्छ, फेसबुकबाट ढ्याम्म चाहिँ त्यसपछि साँझ अब सक्नुहुन्छ आफ्नो त्यो, त्यसरी नगरेर अलिकति संयमित भइदिएर देशको भविष्यहरू भनेर, विकल्पहरू भनेर, नयाँ शक्तिहरू भनेर चिनिएकाहरूले त आफूलाई सम्हालिदिए राम्रो हुन्थ्यो।
त्यसो पोखिन थाले क्या,
पोखिन थाले, राइट, तपाईँले एक्ज्याक्ट त्यही शब्द म चाहिँ रिपिट गर्न चाहन्छु, पोखिनु भएन, यति नपोखिए पुग्यो कि।
होइन, राम्रो गर्नुहोस्, जति सकिन्छ राम्रो गर्नुहोस्, संयमित हुनुहोस्, जनताको जनविश्वासलाई कायम राख्नुहोस्। हामीले भन्ने चाहिँ रविलाई पनि त्यही हो, बालेनलाई पनि त्यही हो, गोपीलाई पनि त्यही हो, हर्कहरूलाई पनि त्यही हो, हर्कहरूलाई पनि के अरू अरू पनि जति पनि आउने। अब त कस्तो भयो भने नयाँ टेस्ट हुन बाँकी एउटा रविन्द्र मिश्र, हुन त उहाँ राप्रपामा जानुभयो, तैपनि रविन्द्र मिश्र एउटा चाहिँ पत्रकार मात्रै होइन, एउटा सचेत नागरिक मात्रै होइन, उहाँको भिजन हेर्नुहोस्, त्यो देश होइन, त्यो उहाँले चाहिँ देशको जुन प्लानिङको कुरा गर्नुहुन्छ, उहाँको भिजनको कुरा गर्नुहुन्छ, क्लियर देख्छु मैले रविन्द्रजीको है। उहाँ चाहिँ राप्रपामा हुनुहोस् या जहाँ हुनुहोस्, त्यस्तो मान्छेहरू आउनुपर्छ। एउटा टेस्ट हुन बाँकी चाहिँ रविन्द्रजी रहनुभयो।
फेरि त्यहाँ गयो भने एउटै हुन्छ भन्छन् के?
अब जुनै जोगी आए पनि कानै चिरेका जस्तो भइरहेको परिस्थितिमा रविन्द्रजीहरूले एकदमै जिम्मेवार भएर प्रस्तुत भइदिनुहोस्, हामी त्यो चाहन्छौँ। र अरू त टेस्टेड भए र टेस्टेड पनि कस्तो के कस्तो दुःख लाग्ने भने नयाँ वैकल्पिक होइन, स्वतन्त्र अब त स्वतन्त्र शब्द पनि बिटुल्लियो होइन, नयाँ भन्ने शब्द पनि बिटुल्लियो, वैकल्पिक शक्ति भन्ने पनि बिटुल्लियो। शेरबहादुरजी, केपी ओलीजी, प्रचण्डजीहरूसँग साँठगाँठ गर्ने कुनै पनि नयाँ शक्ति हामीलाई चाहिएको होइन। हामीलाई उहाँहरूका विरुद्ध उहाँहरूले गरेका करप्सन, उहाँहरूले जुन देश सञ्चालनमा चाहिँ जुन असक्षमता प्रदर्शन गरिरहनु भएको छ पालै पालो, त्यो प्रदर्शनका विरुद्ध हामीलाई चाहिँ च्यालेन्ज गर्ने नयाँ लिडरसिप चाहिएको हो। त्यो एबिसिडी, त्यो कमल सरगम होस् अथवा रामप्रसाद, श्यामप्रसाद, हरिप्रसाद, रवि अथवा अर्को जोसुकै होस्, तर भइदियो के भने विश्वास यसरी गुम्दै जाँदा, या एउटा व्यक्तिको कुरा म गर्दैन, विश्वास हामीले गुमाउनु भएन। मेरो चाहिँ भनाइ यति नै हो।
कस्तो राम्रो कुरा आयो। सायद यो चिजलाई मनन गर्ने हो भने सचेत हुने बाटोहरू क्रमिक रूपमा सबैतिर छ र मैले यहीँ तपाईँलाई जोडिहालेँ। तपाईँले त्यस्तो के सोच्नु भएको छ, जस्तो देश छोडिहाल्यो नि यहाँ आएर केही गर्छु भनेर उता अमेरिका छोडेर?
मैले कमलजी, म चाहिँ कुनै पनि पार्टीमा, कुनै पनि भातृ सङ्गठनमा कहीँ कतै छैन। 2054 सालमा मैले जब राजनीति छोडेर म विशुद्ध पत्रकार र विशुद्ध एउटा कलाकारको रूपमा आफूलाई अगाडि बढाइरहेको छु, त्योभन्दा अगाडि म राजनीतिमा थिएँ र जे थिएँ मैले त्यो पनि डिस्क्लोज गर्न चाहँ, धेरैलाई जम्मैलाई थाहा भएको कुरा हो, म कुन पार्टीमा थिएँ, कुन पोलिटिक्समा थिएँ भन्ने कुरा।
त्योभन्दा अगाडि चाहिँ राजनीति
म यो चाहिँ अब म चाहिँ त्यो विगतमा I hate Nepali dirty politics, म नेपाली फोहोरी राजनीतिलाई घृणा गर्छु।
भन्न मिल्छ भने थोरै
त्यस कारणले त्यो मेरो विगत दिन म सम्झँदाखेरि पनि होइन, जुन बेला म पनि राजनीति गर्थेँ, म आफू पनि यही कुरा देखेर यो पछाडि यो बाटो गयौँ भने त हामी त बर्बाद भइन्छ भनेर छोडेँ। र अरूलाई पनि म के भन्छु भने राजनीति आफैमा खराब होइन, राजनीति भनेको सबै नीतिहरूको मूल नीति हो, देश चलाउने नीति हुनुपर्छ। तर अहिले त के भयो भने राजनीति भनेको मागी खाने भाँडो, लुटी खाने भाँडो, देश लुट्ने भाँडो, जनता लुट्ने भाँडो, सबैको चाहिँ त्यो भइदियो। र लिडरसिपमा रहेका मान्छे र त्यो लिडरसिपको वरिपरि रहेका केही गणेशहरू बाहेक, त्यो परिक्रमा गर्ने गणेशहरू बाहेक अरू कसैको ल तपाईँ आफू त मभन्दा पनि तपाईँहरू बढी अपडेटेड हुनुहुन्छ, तपाईँ नै हेर्नुहोस् न कमल भाइ, कहाँनिर कुन चिजमा हामीले अहिले चित्त बुझाउने बाटो, काङ्ग्रेसको कुन चाहिँ कुरालाई हेरेर काङ्ग्रेस ओहो राम्रो भन्न सक्छौँ, एमालेको कुन चाहिँ चिज हेरेर हामीले एमाले त यो त राम्रो गरिरहेछ भन्न सक्छौँ, माओवादी देखिहाल्नुभयो होइन, नयाँ भन्नेहरूको कुरा हामीले यसभन्दा अगाडि नै गरिसक्यौँ, मधेसवादी हेर्नुहोस् त्यस्तै छ, कस्तो दुःख लाग्ने कुरा छ होइन र? तपाईँ नै भन्नुहोस् न, सोचे अनुसार राइट भएन।
कसैबाट पनि सुख अनुभूतिको केही पनि प्राप्त भएन,
त्यसले गर्दाखेरि वितृष्णा एकदमै के, त्यस कारणले म चाहिँ भोलि पनि म चाहिँ यो देशमा फर्केर मैले कलाको लागि गर्छु, सङ्गीतको लागि गर्छु, गीत होइन, लोकगीतको लागि, दोहोरी गीतको लागि गर्छु, समाजको लागि केही गरौँला, अरू जम्मै गरौँला, तर म चाहिँ राजनीतिमा फर्किनेवाला छैन।
झन् बढ्यो, तर राजनीति गरिन्न।
र म चाहिँ यो नेपाली राजनीतिका लागि सबैभन्दा अनुपयुक्त पात्र, सबैभन्दा काम नलाग्ने पात्र भनेको म हुँ जस्तो लाग्छ।
ओके,
किनभने म चाहिँ अब ओहो शेरबहादुर दाई, आरजु भाउजू भनेर न म त्यो त्यसरी हिँड्न सक्छु, न केपी बा भनेर म त्यसरी हिँड्न सक्छु, न प्रचण्ड जस्तो मान्छेले गरेको त्यो हत्या हिंसाको राजनीतिलाई एकदम क्रान्ति, ठुलो क्रान्ति भनेर म मान्न सक्छु होइन, न माधव कुमार नेपालजीले गरिरहेको अहिले यो कथित समाजवादी के के चाहिँ अभियान छ न त्यसलाई मान्न सक्छु।
सकिन्छ,
त्यस कारणले म कतै पनि आफूलाई अनफिट देख्छु। त्यस कारणले म चाहिँ पोलिटिक्समा आउँदिनँ। र यो विषय चाहिँ आज तपाईँसँग पनि, तपाईँको यो इन्टरभ्यूमा पनि म क्लियर गर्न चाहेँ।
आज क्लोज भयो।
म दर्शक र श्रोताहरूलाई कहिले पनि निराश पार्ने छैन। म गीत लेख्नेछु, गाउनेछु, कविता लेख्नेछु, पढ्नेछु, वाचन गर्नेछु, गजल लेख्नेछु, गाउनेछु, समाजका लागि हर क्षेत्रका लागि गर्न सक्नेछु, तर I will not back on Nepali politics.
तपाईँले बाबु नानीको विवाह पनि नेपालमै ल्याएर गर्नुभयो, चाहेको भए अमेरिकामै मजाले गर्नुहुन्थ्यो। त्यो एउटा अलिकति जस्तो नेपाली समुदायमै बसेर पनि त्यहाँ पनि गर्न सक्नुहुन्थ्यो, किन नेपालमै ल्याएर गर्नुभयो?
मलाई नेपाली संस्कृति, नेपाली कला, नेपालीपन, नेपाली हाम्रो जे चिज छ नि त्यो चिज असाध्यै मनपर्छ। त्यस कारणले म हरेक कुरा, म अमेरिका बसे पनि मेरो मन मुटु सधैँ नेपालमा हुन्छ र त्यसैको एउटा कडी हो त्यो।
अब अर्को कुरा, जस्तो यहाँ बसिरहँदाखेरि राजनीतिलाई त जेरो बनाइयो, अब त्यो प्रसङ्गमै त्यो जानुपर्ने बाटो पनि देख्थिनँ। अहिले जस्तै तपाईँ नेपालमा आइराख्नुहुन्छ, जानी आउने भइरहन्छ, यो बिचमा पनि तपाईँ अहिले पनि दुःख गर्नुहुन्छ, जागिर गर्नुहुन्छ भन्ने सुनेको छु, हो त?
म जागिर गर्दिनँ। म पहिला अमेरिका गएको 2 वर्षसम्म मैले जागिर गरेँ। त्यहाँ चाहिँ वालमार्ट भन्ने ठुलो एउटा कम्पनीमा म चाहिँ म्यानेजर थिएँ। त्यहाँ म म्यानेजरको रूपमा मैले दुई वर्ष काम गरेँ। 2 वर्षपछि म आफ्नै जब, मेरो आफ्नै बिजनेसहरू छन्, त्यहाँ चाहिँ मेरा ग्यास स्टेसन स्टोरहरू छन् र म चाहिँ बिजनेसमा इन्भल्भ छु।
ए हजुर,
म चाहिँ जागिरभन्दा पनि मैले बरु धेरैलाई बिजनेस धेरैलाई म चाहिँ बरु रोजगारी दिइरहेको छु।
बिजनेस चाहिँ गरिरहनु भएको छ, धेरैलाई जागिर चाहिँ दिइरहनु भएको छ। नेपालीहरू पनि छन्,
नेपालीहरू पनि छन्, गोरेहरू अमेरिकनहरू पनि छन्, अब अफ्रिकन कालाहरू पनि हुन्छन्, अब स्पेनिस पनि हुन्छन्, सबै अब जो कोही
कतिजना हुनुहुन्छ तपाईँको अहिले? तपाईँले जागिर कतिजनालाई दिनु?
अहिले सबै मेरा बिजनेसहरूमा करिब 35-36 जना मेरा इम्प्लोइहरू छन्।
ओके, भनेपछि 35-36 जनालाई त्यहाँ रोजगारी दिइरहनु भएको छ। कहिलेकाहीँ त्यही रोजगारी मैले नेपालमै व्यवस्थापन गर्न पाएको भए भन्ने हुन्छ त? किनभने यहाँ त व्यवस्थापनै हुँदैन,
एकदम कस्तो कस्तो मनको कुरा गर्नु हो तपाईँको प्रश्नमै एन्सर छ। म त यहाँ हरेकचोटि नेपाल आउँदाखेरि त्यही चिज मैले त्यहाँ गर्ने मेहनत यहाँ गर्न पाएको भए, त्यही त्यो 35-36 जना म यहीँ नेपालीलाई यहीँ रोजगारी दिन पाएको भए कस्तो हुन्थ्यो त्यस्तो सोच्छु। तर कस्तो भइदियो भने हाम्रो चाहिँ उहाँ चाहिँ बिजनेस गर्नका लागि त्यहाँको लोकल गभर्मेन्टहरूले आफैले होइन लगानी ऋणदेखि लिएर हर कुरा सपोर्ट हुन्छ भने यहाँ हामीले आफूले केही गरौँ भनेर यहीँ पनि हाम्रा लगानीहरू नभएको होइन, नेपालमा पनि छन् यहीँ पनि, तर यहाँ चाहिँ जहाँ गयो दुःख दिने, जहाँ गयो हेरास गर्ने।
लगानी गरिदिन्छ होइन त्यस्तो।
म मात्रै होइन, हरेक एनआरएनलाई सोध्नुहोस् जसले नेपालमा कुनै न कुनै सेक्टरमा कहीँ न कहीँ थोरै धेरै लगानी गरेर केही गरिरहेछन्, सबै वाक्क दिक्क बनाइएका छन् कि ठुलादेखि सानासम्म त्यो इन्भाइरोमेन्ट नै छैन कि। एउटा कुनै पनि कार्यालयमा कर तिर्न जाँदा घुस खुवाउनु पर्ने, कर तिर्न जाँदा घुस खुवाउनु पर्ने, नवीकरण गर्न जाँदा घुस खुवाउनु पर्ने, एउटा टेबलबाट अर्को टेबलमा फाइल नसर्ने, यी धेरै कुराहरू त्यो इन्भाइरोमेन्ट जुन छ नि त्यो कुरा नसुधार्दाखेरि चाहिँ अहिले एनआरएनहरूलाई निकै गाह्रो परेको, अनि जसले आएर यहाँ यहीँ बसेर गरिरहेछन् तिनीहरू पनि निरुत्साहित भएको अवस्था चाहिँ सुनाउनुहुन्छ साथीहरूले। तर हामी आशा गरौँ छिट्टै यो देशले काँचुली फेर्नेछ, यो देशमा सिस्टम बस्नेछ, नियम कानुन अनुसार हुनेछ, अलिकति करप्सन हट्दै जानेछ, राम्रो होस्, हामी त कामना गर्ने भन्दा बाहेक अरू के नै गर्न सकिन्छ।
ओके, अब जाँदा जाँदै दाईको आवाजमा दुईवटा गीत सुन्छु, पिपल छायामा होइन, यो देउरालीमा पिपल छायाले, यो गीत
देउरालीमा पिपल छायाले, देउरालीमा पिपल छायाले दिन बिताउनै गाह्रो भो मलाई त, पागल भए तिम्रै मायाले। यो गीत 2055 सालमा नेपाल टेलिभिजन र सुरताल म्युजिकले, नेपालमा नेपाल टेलिभिजन भनेको सरकारी मिडिया, सरकारी नेपाल टेलिभिजन र हाम्रो सुरताल म्युजिक, म आफू पनि त्यसको प्रेसिडेन्ट थिएँ, संयुक्त रूपमा निकालेको गभर्मेन्टको मिडिया अर्गनाइजेसनले लगानी गरेको गीत र पहिलो गीत र एल्बम, सबैभन्दा बढी एल्बम त्यो वर्षको सबैभन्दा बढी बिक्री भएको एल्बम।
सरकारी पहिलो गीत बिक्री भयो,
म चाहिँ अहिले के भने यो यात्राको दौरानमा कहिले काठमाडौँ, कहिले भैरुवा बुटोल, कहिले गुल्मी, कहिले पाल्पा, हिजो हामी दिल्लीबाट उता वृन्दावन पुगेर फर्क्यौँ। म चाहिँ एकदमै अलिकति स्वस्थ छैन, त्यस कारणले युट्युबमा गएर तपाईँहरूले यी गीतहरू हेर्न सक्नुहुन्छ। यो गीत इतिहास रचेको गीत। त्यस्तै छाता ओझेल पारी देऊ बर्खे झरीमा, भो भो मलाई चाहिँदैन सम्पत्ति, तिम्रै माया ठुलो छ संसारभरिमा। यी र यस्ता करिब 1200 प्लस गीतहरू मैले चाहिँ लोकगीत, आधुनिक गीत, राष्ट्रिय गीत, दोहोरी गीत, भजनहरू, होइन, तिहारका देउसी भैलोहरू, यस्ता धेरै चाहिँ चिजहरू छोडेर गएको छु। म जिउँदो छन्जरे मेरो समाजले, मेरो देशले कति चिन्छ मलाई थाहा छैन, तर कुनै दिन यी अर्काइभहरूले ती कुरा होइन खोज्नेछ, मलाई चाहिँ त्यो चाहिँ विश्वास लाग्छ।
फेरि खोज्छ तपाईँहरूलाई होइन?
अस्ति हामी नेपाल टेलिभिजनमा गएर हामी क्यासेट खोज्न थाल्यौँ, 10 वर्षको होइन त्यो लोकदोहोरीको क्यासेटहरू कैयौँ डिलिट भएका रहेछन्, कैयौँ सुरक्षित रहेछन्। यसो हेरेर यसो हामीले त्यहाँ चाहिँ टेलिभिजनका कार्यकारी अध्यक्ष मेरा मित्र समीरजी अनि हामी त्यहाँ भएका टेलिभिजनका साथीहरू बसेर यसो चाहिँ त्यहाँ पुरानो अर्काइभमा गएर यसो हेऱ्यौँ, यस्तो यस्तो चिजहरू छ, तर के छ भने हामीले त्यो सङ्ग्रह गर्नै सकेनौँ। रेडियो नेपालमा हामीले पहिला रेकर्ड गराएका गीतहरू स्पुल टेपमा छन्, जुन चिज अहिलेको प्रविधिमा ढालेकै छैन र अब लोप हुन्छ त्यो हो।
त्यो ढालिएन भने अब लगभग लोप हुन्छ हेर्नुहोस् त, किनभने त्यो पुरानो मेसिनहरू बिग्रिसक्यो।
स्पुल टेप बिग्रियो भने सार्नै मिल्दैन। त्यस कारणले म रेडियो नेपाललाई, नेपाल टेलिभिजनलाई, त्यसको म्यानेजमेन्टलाई, गभर्मेन्टलाई पनि म के अनुरोध गर्छु भने
मैले सुने अनुसार, हजुरले भनिसकेपछि सुने अनुसार नेपाल टेलिभिजनले त थाहा भएन, तर रेडियो नेपालले चाहिँ लगभग ती अडियो अर्काइभहरूलाई चाहिँ फेरि अहिले डिजिटलमा ल्याउँदैछ भन्ने सुनेको छु
डिजिटलाइज हो त्यो सुने। र नेपाल टेलिभिजनमा पनि अहिले जो कार्यकारी अध्यक्ष हुनुहुन्छ, मेरा पत्रकार मित्र हुनुहुन्छ, उहाँले पनि अब हामीले चाहिँ यो डिजिटलाइज गर्नका लागि काम गरिरहेछौँ भनेर भन्दै हुनुहुन्थ्यो। आशा गर्छु रेडियो नेपाल र नेपाल टेलिभिजनले हामी जस्ता धेरै कलाकार र हाम्रा पनि गुरु कलाकारहरू, ती गुरुका पनि गुरु कलाकारहरूको रेकर्ड भएको त्यो अर्काइभ हो, त्यो त्यति गीतहरू चाहिँ मर्न नदिएर ती चिजहरूलाई जोगाइदिनु हुनेछ, मलाई पूर्ण विश्वास
विगतहरू। अब अहिले पनि त ती पुराना कार्यक्रमहरू होइन, तपाईँले चलाएका त्यो 2054 सालदेखिका कार्यक्रमहरू प्रसारण गर्ने हो भने त कति राम्रो हुन्छ।
हो। हो, सबै चाहिँ युट्युबमा हालिदिने हो भने पशुपति शर्माले आफैले पहिलोचोटि गाउँदै गर्यो। अस्ति हामी क्यासेट हेर्दै थियौँ त्यहाँ टेलिभिजन, ओ यो पशुपति नै हो त भनेर भन्दै हुनुहुन्थ्यो साथी होइन। राजुले गाउँदै गरेको हेर्दाखेरि यो राजु परियार नै हो त, ओहो यो त भर्खरको बच्चा छ जस्तो, त्यस्तो के म आफै भर्खरको थिएँ 20-25 वर्ष अगाडि त होइन। त्यो चिजहरू होइन, त्यो चिजलाई रेडियो टेलिभिजनहरूले बाहिर ल्याइदिए राम्रो हुन्थ्यो, डिजिटलाइज गरिदिए राम्रो हुन्थ्यो।
त्यो चिजहरूलाई बाहिर ल्याउनुपर्छ जस्तो लाग्छ डिजिटलमा है।
आशा गरौँ त्यो गर्नुहुन्छ पक्कै उहाँहरूलाई।
ओके, हस् त, धेरै धेरै धन्यवाद यो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो।
कमल भाइ लाली गुराँस आफैमा असाध्यै राम्रो फुल हो। laligurans.com पनि त्यही फुल जस्तै राम्रो भइदियोस्।
हस्, thank you दाइ,
मैले चाहिँ तपाईँ मेरो भाइ हुनुहुन्छ, त्यस कारणले तपाईँको जुन क्षमता छ त्यो क्षमतालाई जति सकिन्छ लाली गुराँस चाहिँ बनाइदिनु होला।
thank you दाइ।
तपाईँले जति पनि जस्तो हरेक कुरा पोजिटिभ कुरालाई तपाईँले पोजिटिभ रूपमा साथ दिएको, मैले जस्तो इन्द्रेणी कृष्ण कणेललाई तपाईँले साथ दिएको देखेँ मैले अस्ति एक महिने यो पशुपतिनाथको कोटी होम, राम्रो कुरालाई साथ दिने हो, हामीले नराम्रो कुरालाई साथ दिने होइन हगि। र तपाईँमा अथाह चाहिँ क्षमता छ, त्यो क्षमता लाली गुराँस चाहिँ सधैँ फुलिरहोस्, फक्रिरहोस्। र laligurans.com सहित तपाईँको सम्पूर्ण टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र तपाईँसँग आज मेरो इन्टरभ्यू गर्ने भन्दा पनि दुई भाइ बसेर चिया खाएर गफाफ गर्ने भनेको अब क्यामेरा तेर्साइहाल्नु भयो।
भेटघाट थियो तर अझै विशेष भयो त दाइ। अनि यो हाम्रो के भन्छ, यो हाम्रो परम्परा जस्तै भइसक्यो होइन।
कमल कमल बनेर फुलिरहनु, लाली गुराँस चाहिँ चम्किरहनु, म यही भन्न चाहेँ मेरो भाइलाई।
हस्, thank you.
Thank you, thank you.